5 वर्षअघि दानसिंह कठायत बीपी प्राथमिक विद्यालयको प्रधानाध्यापक भएर आउँदा विद्यार्थी अभावमा विद्यालय बन्द हुने अवस्थामा पुगेको थियो। उहाँले घर घर पुगेर राउटे बालबालिका विद्यालयमा ल्याउन खुबै मेहनत गर्नुभयो। बालबालिकासँगै अभिभावकलाई विद्यालयसँग जोड्नुभयो। भर्ना अभियान राउटे बालबालिकाका लागि केन्द्रित गर्नुभयो। स्कुलमा राम्रो दिवा खाजा खुवाउने व्यवस्था मिलाउनुभयो। अहिले विद्यालय परशुराम नगरपालिकाकै उत्कृष्ट बनेको छ। दिनभरि बगर र खोला किनारमा भेटिने राउटे बालबालिकालाई विद्यालयमा ल्याउन 5 वर्ष कडा मेहनत गरेपछि अहिले विद्यालयमा विद्यार्थी संख्या 98 पुगेको छ।
राउटेका बालबालिका भनेका सृजनशील यो कलात्मक अब त्यो बनाउने काठका विभिन्न भाँडाकुँडा बनाउने पूर्वजहरूका छोराछोरी भएका कारणले पनि अहिले हस्तकलाका वस्तुहरू यो माटाका सामग्रीहरू बनाएर शैक्षिक सामग्रीको रूपमा हामीले यो बुकलेस फ्राइडेको रूपमा शुक्रबार कापी किताब बिनाको शुक्रबार भनेर गत शैक्षिक सत्रमा हामीले धेरै शुक्रबार त्यो शैक्षिक सामग्री पनि बनायौँ।
पहिलेको भन्दा अहिले धेरै सुधार भएको छ। मेहनत भयो, आफ्नो मेहनत भयो, हाम्रो अभिभावकको मेहनतले गर्दाखेरि पहिलेको भन्दा अहिले धेरै सुधार भएको छ।
सबै अभिभावकहरू सबै आउँछौँ, बैठकमा बस्छौँ, हरेक कुराहरू जानकारी हेड सरले दिनुहुन्छ। खाजा दैनिक पाकिरहेको हुन्छ हाम्रो स्कुलमा। स्कुल पनि टाइममा लाग्ने, टाइममा छुट्टी हुने भइरहेको हुन्छ।
2046 सालमा राउटे बालबालिका अध्ययन गराउने भन्दै डडेल्धुरामा दुईटा विद्यालय खोलिए, जसमध्ये बीपी प्राथमिक एक हो। शिक्षक अभिभावक नियमित छलफलपछि अहिले विद्यालय छोड्ने बालबालिकाको संख्यामा कमी आएको छ। जङ्गलमा बस्दै आएका राउटे समुदायलाई 2045 सालतिर भित्री मधेसको परशुराम नगरपालिकाको वडा नम्बर 4 र 12मा बस्ती नै बनाएर बसाइएको थियो। 2046 र 2047 सालतिर उनीहरूका बालबालिकालाई शिक्षामा पहुँच पुर्याउने उद्देश्यले यो गाउँमा विद्यालय खोलिएको हो। परशुराम नगरपालिका 12 आमपानीमा रहेको यो बीपी प्राथमिक विद्यालयमा यो शैक्षिक सत्रमा मात्रै राउटे समुदायका 75 जना बालबालिका पढिरहेका छन्। शिक्षक अभिभावकको सक्रियताले विद्यालयलाई उत्कृष्ट बनाउन सकिन्छ भन्ने उदाहरण यो विद्यालय हो। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेल्धुरा।